अब हामीलाई डाइरेक्टै के भन्थ्यो, भाडा दे कि त यहाँ कोठाबाट निस्के। कतिचोटि म पुलिस चौकी पनि गरेको छु। अब पुलिसले के भने, अब ठिकै छ, उसको घर हो, उसको मर्जी, अब हामी के भन्नु।
वास्तविक त सुकुम्बासीलाई युज गरेर हुकुमवासीले खाने रहेछ।
ए सुकुम्बासी सरकारी टहरा यो बनाएर होइन, सरकारी जग्गामा टहरा बनाएर भाडामा लगाएर तपाईँलाई राखियो। कतिसम्म तिर्नुभयो भाडा तपाईँले यहाँ?
मैले धेरैभन्दा भने त्यो 4000 5000, त्यहाँभन्दा कम चाहिँ 3000 2500
एउटा कोठाको सर,
एउटा घरको कि?
एउटा कोठा
एउटा कोठाको।
अनि त्यो घरबेटी चाहिँ तपाईँको यहीँ बस्थ्यो कि अन्यत्र बस्थ्यो?
यहीँ बस्थ्यो नि। उसको घर पनि यहाँ दुईवटा तिनवटा थियो होइन, अन्त्य पनि छ, तर ऊ बेला बेलामा आउँथ्यो, पैसा लिन्थ्यो, जान्थ्यो।
आफू चाहिँ बस्थेन यहाँ, भाडामा लगाउने जाने।
त्यो बस्दैन जाने।
जस्तै तपाईँको घर छ कि के छ, अब कहाँ जाँदै हुनुहुन्छ?
हाम्रो त घर छैन दाइ। म पहिला पनि मेरो बाबुआमा पनि सुकुम्बासी हो, हामी पनि सुकुम्बासी हो। मेरो उहाँ सर्लाही हो घर।
जस्तै तपाईँले आफूलाई सुकुम्बासी बताइराख्दाखेरि, जस्तै तपाईँले यहाँ भाडा तिरेर बसिरहनु भएको छ, अब तपाईँ सुकुम्बासी हो कि त्यो यो जसले बनाएको छ नि यो संरचना, को सुकुम्बासी हो कि अलिक कन्फ्युज भयो कि सरकार भने?
खास भनेको सर जस्तो अब खास भनेको हामी अपाङ्गको लागि सुकुम्बासी हो। उनीहरूको जस्तो 10 लाख 20 लाख तिरेर त्यो घर बनाउन सक्छ भने त्यतिमा त जग्गा पनि किन्नु सक्छ नि सर।
त्यही त।
अनि यहाँ त अब त्यो एउटा खेती जस्तै यहाँ पैसा कमाउने राख्ने त्यस्तै थियो सर।
कतिजनाको परिवार छ तपाईँको?
म त एक्लै हो,
एक्लै हो, सिङ्गल हो, कोही छैन घरमा अरू?
कोही छैन।
ल ल दाइ, बिस्तारै जानु होला
हस् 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 हस्।
हस्, thank you sir.
यसरी व्हिल चेयरबाट एकजना बाहिर निस्किँदै हुनुहुन्छ र उहाँले बताए अनुसार।
यो कुकुर पनि तपाईँकै हो?
हजुर,
ए माया गर्दो रहेछ।
सर हजुर नाम भन्दैन न।
मेरो नाम मुकेश पासवान।
ए कहाँबाट आउनुभयो?
म सर बच्चैदेखि जन्मेको चाहिँ सर्लाही हो, हुर्केको चाहिँ यहीँ काठमाडौँले हो
कति वर्षदेखि यहाँ बसिरहनु भएको थियो?
भन्नुभयो।
सर। यहाँ त भर्खर 6 महिना भयो। योभन्दा पहिला त म उहाँ टेकु बन्सीघाटको सुकुम्बासीमा बसेको थियो,
ए त्यहाँ पनि के भाडा तिरेर बस्नुहुन्थ्यो कि के थियो त्यहाँ चाहिँ?
त्यहाँ पनि मैले भाडै नै तिर्थेँ सर।
यो भत्काइरहेको बुवाकै हो? बुवा यो टहरा अगाडिको भत्काइरहेको कहाँनिर थियो हजुरको?
मेरो त उतापट्टि छ, उता उता
कति सालदेखि बसिरहनु भएको थियो?
म भन्नु आउँदैन
होइन, कति वर्ष भएको थियो यहाँ बसेको?
के अरे 20 वर्ष भयो।
20 वर्ष भएको थियो। नाम भन्न मिल्छ हजुरको?
मेरो नाउँ नि अब कुन हो थाहा छैन।
नामै थाहा छैन।
बिरामी मान्छेलाई भेट्न नदिने भने
कसले भने यहाँ मिडियाभित्र?
हाम्रो गरिबको कुरा पुगोस्, हामीले मिडिया नछुटाउन हामीले भनेको छैन।
एक महिना दुई महिना भएको छैन, तुरुन्तै यो बस्ती उठाउनु पर्छ। त्यसले बेच्न नखोजे भएदेखि किन उठाउनु? सल्लाहले ल बस्ती कतै बनाइदिए भएदेखि हुँदैन थियो।
म त हजुरहरूलाई नागार्जुनमा एउटा वासस्थान बनाइदिएको छ, उहाँ गएर बस्नु
के त्यो त्यतामा गएर के यत्रो जनता अटिन्छ? बस्ती चिज भनेको त्यो बनाएको आज
होइन।
रङ्गशालामा हामीले यहाँबाट लिएर जाने, त्यहाँ होल्ड गर्ने, उहाँहरूको विषयमा बुझ्ने, आफ्नो गन्तव्यमा आफ्नो घरतिर जाने कि अथवा हामीले व्यवस्था गरेको ठाउँतिर जाने भनेर त्यहाँ छलफल गरेर बल्ल पठाउने हो। अहिले त्यहाँ हाम्रो सेल्टरमा जाने अहिलेसम्म एकजना पनि भेटिनु भएको छैन।
भनेपछि यो लजमा जुन सरकारले भनेको थियो काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको, त्यसमा जानु भएको छैन अहिलेसम्म?
अहिलेसम्म कोही आउनु भएको छैन।
सुकुम्बासीहरूको चाहिँ एउटा गुनासो के आयो भने शनिबार र आइतबार 2 दिन दिइएको थियो टहराहरू खाली गर्नका लागि। शनिबार नै अब हामीले हटाउँछौँ भन्दा भन्दै हाम्रा टहराहरू चाहिँ डोजर लगाएर भत्काइयो। केही सामानहरू हामीले बचाउन सक्थ्यौँ होला, जस्तो जस्ता पाताहरू त्यो भोलि बेचेर 2-4 पैसा आउन सक्थ्यो। यो यतातिर के हो खास चाहिँ आजै पुरै क्लियर गर्ने भन्ने हो तपाईँहरूको रणनीति?
हेर्नुहोस् न, बोल्नका लागि जति पनि शब्द चयन गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ। गत वर्ष पनि हामीले एटिएम गरेको ठाउँ यही नै हो। गत वर्ष हामीले गर्न नसकेको अथवा के अरे सहमति नभएको ठाउँ पनि यही हो होइन। त्यो कारणले गर्दाखेरि कसले के भन्नुभयो भन्दा पनि अहिलेको परिस्थिति के हो भनेर।
बोले सक्दैन।
अहिले सामानहरू अहिले कहाँ सार्नु भयो तपाईँले?
त्यहीँ छ अगाडि निकालिसक्यो।
टहराकै अगाडि राखेछ,
निकाल्नु भएन?
हजुर,
सामान त तपाईँको सेफ भयो कि भएन अहिले?
निकालिसक्यो।
ए, निकाल्नु भयो। अब के हुन्छ? सरकारले तपाईँलाई कहाँ व्यवस्थापन गर्छ अथवा के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले कता लग्यो जाने।
जता राख्छ त्यता जाने। तपाईँ कहाँबाट आउनु भएको थियो यहाँ चाहिँ खास गरी सुरुमा कुन ठाउँबाट आउनु भएको थियो?
ए लङखेल।
तपाईँ काठमाडौँकै हो? काठमाडौँ उपत्यकाकै हो?
अब तपाईँहरूलाई त नागार्जुनमा लगेर अपार्टमेन्टमा राख्ने भनेको छ नि सरकारले। सरकारले लगे जान तपाईँ तयार हो?
तयार हो। के हुन्छ हजुर?
तपाईँको यो अहिले जुन तपाईँ बसेको जुन बस्ती भत्किँदै गर्दा तपाईँको आँखामा आँसु पनि देखिएको छ, तपाईँ भावुक पनि हुनुहुन्छ। सरकारको काम कारबाहीलाई कसरी निहाल्नु भयो? सरकारले तपाईँहरूमाथि न्याय गर्यो कि अन्याय गर्यो? ठ्याक्कै भनिदिनु।
हजुर,
सरकारले तपाईँहरूमाथि न्याय गर्यो कि अन्याय गर्यो?
अन्याय गरेको छैन।
अन्याय गरेको छैन। सरकारको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ, बस्ती भत्काउँदा तपाईँ खुसी हुनुहुन्छ।
के हुन्छ?
सरकारले तपाईँहरूलाई एक ठाउँमा बस्ने व्यवस्थापन गरिदिनु पर्यो। तपाईँहरू यो ठाउँ छोडेर जाँदा जाँदै तपाईँ खुसी भएर जाँदै हुनुहुन्छ होइन त?
हजुर।
बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा? बालेन शाहलाई, प्रधानमन्त्रीलाई।
अब के भन्नु, अब म त बोल्नु आउँदैन, बोल्नु आउँदैन म।
कति वर्ष भयो तपाईँ यहाँ बस्नु भएको चाहिँ?
त्यो त 20 वर्ष भयो भन्दैछ।
20 वर्षदेखि तपाईँ यहाँ बस्दै हुनुहुन्छ। योभन्दा अगाडि कुन ठाउँमा बस्नुहुन्थ्यो?
म उता पाटनतिर बस्छु।
पाटन। खास तपाईँको घर चाहिँ कहाँ थियो पहिला?
त्यही त्यहाँ उता छ, घर चाहिँ छैन मेरो अहिले होइन। अब दयाले के भन्नु भने
घर तपाईँको पहिलादेखि नै थिएन कि पछिल्लो समयमा नभएको के हो?
दयाले अब के भन्नु भने एउटा म राम्रो भन्छु है, मेरो चाहिँ एउटा भुइँतल छ है, मेरो एकजना बस्ने मान्छे मात्रै छ, एकजना जाने चाहिँ ठाउँ छ, त्यति मात्र हो। टोइलेट पनि त्यहीँ, भाँडाहरू पखाल्नु पनि त्यहीँ, टोइलेट गर्नु पनि त्यहीँ, भाँडा पखाल्नु पनि त्यहीँ, धारा पनि त्यहीँ हो। हजुर, मेरो हजुरहरूले सबैले हेर्नु जानुभए पनि हुन्छ। त्यति खुसी।
जस्तो बुवा 20 वर्षदेखि तपाईँ के काम गरेर यहाँ गुजारा गर्नुहुन्थ्यो?
अब मैले के भन्नु त, अब
के काम गर्नुहुन्थ्यो भनेको?
पहिला त म मासुको काम गर्छ हजुर, म त्यति हो हजुर।
पसलमा? त्यहीबाट गुजारा चलाउनुहुन्थ्यो?
अनि मेरो खुट्टा काटेको 10 वर्ष भयो, त्यहाँदेखि म केही पनि गर्नु पनि सक्दैन, घरको घरमै सरकारी। हजुर।
भोट हालेको एक महिना दुई महिना भएको छैन, तुरुन्तै यो बस्ती उठाउनु पर्छ। त्यसले बेच्न नखोजे भएदेखि किन उठाउनु? सल्लाहले ल बस्ती चिज कतै बनाइदिए भएदेखि हुँदैन थियो।
म त हजुरहरूलाई नागार्जुनमा एउटा वासस्थान बनाइदिएको छ, उहाँ गएर बस्नु।
के त्यो त्यस्तामा गएर के यत्रो जनता अटिन्छ? बस्ती चिज भनेको त्यो बनाएको आएको
होइन, यस्तो हो नि त दिदी, हजुरलाई त सरकारले यहाँनिर अब
झुटो आरोप लाउने अनि यस्तो महँगी तेल किन खर्च गर्ने डोजरमा? हामी नै छौँ डोजर, हामी आफै भत्काउँछौँ।
हामीलाई यहाँ के भन्दाखेरि सरकारले के पनि गरेको छैन, के भन्छ यो संस्थाहरूले सहयोग
हामीले नभत्काउ भनेको छैन।
अलि ओह्राउनु न।
संस्थाले मात्रै सहयोग गरेको छ, सरकारले केही पनि गरेको छैन। संस्थाहरूले यति सहयोग गरिरहेको छ कि अस्ति बाढी पनि जाँदा पनि एउटा के पनि गरेन, सबै संस्थाले गरे।
अब के भन्नुहुन्छ बालेन सरकारलाई?
बालेन सरकार रोजगार गरेको छ, अब सरकार उसको त हामीले के भन्नु, के पनि भन्नु।
तपाईँहरूको कदम अब कस्तो हुनसक्छ?
अब हाम्रो कदम अब यस्तो नि, अब के भन्छ, सुकुम्बासी होइन, सुकुम्बासी हो। अब
पुलिसको जागिर छुसेन, यिनीहरू पनि हाम्रै ठाउँमा आउने हो नि, हाम्रै ठाउँमा आउने।
भोलि बालबच्चालाई मऱ्यो भने यसले गर्छ के? यत्रो पर्छ भोलि बच्चालाई के गर्नु? कसले जिम्मेले यो बुढीलाई ऊ भयो भने कसले चाहिँ जिम्मा?
त्यही पाए पनि नलाउनु। मान्छे हिँड्दै हिँड्दै फुसुको गयो भने को जिम्मा हुन्छ? यिनीहरू हुन्छ? यिनीहरू लिन्छन् जिम्मा। हो नि भने मान्छे।
घर बसेको भए ठिक छ, ल जबरजस्ती गरे भए डोजर लाउनु मिल्छ। हामी आफ्नो घर आफैले भत्काइरहेको छौँ, किन लाउनु क्या डोजरलाई? डोजर
यसरी बस्तीभित्र यो डोजर छिरेर अब यो सबै टहराहरू भत्काएर अब यो क्लियर यसलाई पारिँदैछ। बागमती करिडोर अन्तर्गत अब यसको पुनर्निर्माण भनौँ अब कसरी हुन्छ यो सरकारको प्लानिङ अनुसार बन्दैछ। थापाथली स्थित यो सुकुम्बासी बस्ती
बिना कुनै अवरोध तपाईँहरूले बस्ती हटाउन सक्नुभयो।
अवरोधै नभएको, अब आउनुहोस् गर्नुहोस् भनेको परिस्थिति पनि होइन, होइन, बल प्रयोग गर्नु परेको परिस्थिति पनि होइन। यसलाई मध्यस्थता हिसाबले विन विनको सिचुएसन हो। यहाँ बस्न चाहनेले पनि सार्वजनिक जग्गा अतिक्रमण गर्नु हुँदैन भन्ने मानसिकता राख्नुभयो र हामीले पनि खाली गर्नुपर्छ भन्ने सोच राखेका कारणले गर्दा दुवै पक्ष विन विन सिचुएसनमा गएको मैले बुझेँ।
यसरी क्लियर गरिसकिएको छ। यता नजाने भन्ने हो सर। र दर्शकबिन, यो थापाथली स्थित सुकुम्बासी बस्ती हो जहाँबाट सुकुम्बासीहरूलाई हटाइँदैछ र निकै ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेको हामीले देखिरहेका छौँ। सरकारले उच्च आइपर्ने विभिन्न समस्याहरू भनौँ आन्दोलनकारीहरूलाई मध्यनजर गर्दै सरकारले ठुलो तयारी गरेको देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो सुकुम्बासी बस्तीको पर छेउबाट नै करिब यहाँबाट 300 मिटर अगाडिदेखि नै, 300-400 मिटर अगाडिदेखि नै प्रहरी व्यापक रूपमा परिचालन गरिएको छ। यो दृश्य हेर्दा लाग्छ यहाँ कुनै सुकुम्बासीहरूले प्रदर्शन गर्न सक्ने, आन्दोलन गर्न सक्ने या त्यो कुनै चान्स देखिँदैन। त्यो खालको सुरक्षा प्रबन्ध मिलाएको हामीले देखिरहेका छौँ। एकातर्फ यसरी नगर प्रहरीहरू तैनात छ भने एकातर्फ यसरी नेपाल प्रहरी पूर्ण तयारीका साथ यसरी सुकुम्बासी बस्तीलाई खाली गर्ने हिसाबले तयारी गरिरहेको हामीले देखिरहेका छौँ। यो यतापट्टि को बस्तीभित्र खास गरी हिजो त सहजै मिडियाकर्मीहरूभित्र गएर दृश्यहरू खिचिरहेका थिए भने आज यसभित्र जान दिइएको छैन। यसरी पुरै फुल तयारी नेपाल प्रहरीको।
आफैले भित्रबाट बाहिर सामान ल्याइरहेका छन् र अहिलेसम्म यो भित्र चाहिँ प्रहरीहरूलाई चाहिँ यसरी टहराको सम्पूर्ण सामानहरू आफैले सारिरहेको हामीले देखिरहेका छौँ। टहरा उखेलेर त्यसभित्रको सरसामान सहित यसरी बाहिर बाहिर लगिरहेका छन्। यो निकै ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। दर्शकवृन्द, सरकारको यो तयारी ताकि सुकुम्बासीहरूले कुनै खालको भनौँ अटेरी या कुनै खालको त्यस्तो खालको परिस्थिति भयो भने प्रहरीले तत्काल एक्सन गर्न सक्ने गरी सरकारले त्यो खालको सुरक्षा रणनीति अपनाएको हामीले देखिरहेका छौँ। यसरी ससानो नानीहरू बोकेर पनि छ। अब यो बस्तीहरू उठाउने नउठाउने विषयमा दुईटै पक्षका मिश्रित धारणाहरू हामीले देखिरहेका छौँ। धेरैले यो ठिक छ भनिरहेका छन् र धेरैले अब खास गरी रियल सुकुम्बासीहरूलाई के हुन्छ त, किनकि अघिल्ला सरकारहरूले पनि यस्तै खालका आश्वासनहरू दिएका थिए, आयोगहरू बनाएका थिए, तर सुकुम्बासीको अवस्था ज्यूका त्यो नै रह्यो। तर अब बालेन सरकार जो झन्डै 2/3 सरकार छ, यो सरकारले चाहिँ पक्कै पनि त्यो व्यवस्थापन गर्छ भनेर एक थरीको त्यो खालको धारणा छ भने अर्को थरीले एउटा मानवाधिकारको दृष्टिकोणले पनि उनीहरूको यथोचित व्यवस्थापन नहुँदै बसिरहेको ठाउँबाट चाहिँ यसरी उठाउन पाइँदैन भन्ने खालको धारणा छ। यद्यपि सरकारले यो तयारी गरिसकेको छ। खास गरी रासोपाले आफ्नो चुनावी घोषणापत्र भनौँ बाचापत्रमा पनि यो विषयलाई समेटेका कारण सरकारले यसको लागू गर्नका निम्ति सुरक्षा प्रबन्ध त्यसै गरी अन्य व्यवस्थापनमा ठुलै तयारी हामीले देखिरहेका छौँ। यसरी सामानहरू खाली गर्ने क्रम जारी छ। थापाथली स्थित सुकुम्बासी बस्ती यहाँ डोजर सुरु भइसकेको छ टहराहरू भत्काउनका लागि।
डोजरले भत्काइसकेको अवस्था, पुरै चलिसकेको अवस्था। प्रहरीहरूको तैनाती छ भने यसरी धमाधम डोजर चल्न थालेको छ। अझै पनि केही केही सारिँदैछ, निकालिँदैछ।
यसरी यो थापाथली स्थित सुकुम्बासी बस्ती टहराहरू यसरी डोजर मार्फत सफाइ हुँदैछ। प्रहरीहरूको उपस्थिति निकै बाक्लो सङ्ख्यामा छ।
सुरक्षा निकायको
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरी तिनटै फोर्स
बैठक बसेको थियो। त्यो बैठकले चाहिँ दिन
सयौंको सङ्ख्यामा यहाँ उपस्थिति छ
त्यसैले मध्यनजर यो हुन सक्ने मानवीय आन्दोलन, मानवीय विरोध अथवा मानवीय अस्वीकारलाई चाहिँ मध्यनजर गरेर यहाँको सुरक्षा व्यवस्था चाहिँ बनाइएको छ र हामी पूर्ण रूपमा विश्वस्त छौँ कि यो सुरक्षा निकायको घेरा तोडेर चाहिँ कुनै पनि आन्दोलनकर्ताले भित्र प्रवेश गर्न पाउने छैन।
र अलिकति अवरोध सिर्जना हुन सक्ने कुरालाई मध्यनजर गर्दै सरकारले त्यो खालको सुरक्षा व्यवस्था मिलाएको छ। यो बालेन नेतृत्वको सरकारले गरेका यी कामहरूको विषयमा तपाईँलाई लागेका कुराहरू तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र यो भिडियोलाई सेयर पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु ताकि विश्वभर रहेका नेपालीहरूले देख्न सकुन्। बालन नेतृत्वको सरकार, अहिले बनेको नयाँ सरकारले के गरिरहेको छ भन्ने कुराहरू पनि संसारले देखोस्। यसरी टहराहरू भत्काएर केही सामानहरू यसरी साइडमा राखिएको छ। अब यो सामानहरूलाई पनि व्यवस्थापन गरिनेछ। करिब करिब अब यहाँबाट यो टहराहरू सबै भत्काइसकेपछि अब यो सामानहरू व्यवस्थापन गर्ने काम हुनेछ। यो करिब करिब टहराहरू सबै भत्काइसकिएको छ दर्शकवृन्द। डोजर दुवै तर्फबाट डोजर लगाइएको थियो। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो, जसकारण कुनै त्यस्तो अप्रिय घटना, कुनै अवरोध हुन पाएन। ठुलो तयारी थियो सरकारको।